निर्णय गर्यो भने गरेको भनेर त्यो सरले भन्नु, उपस्थिति भएको छ, हस्ताक्षर भएको छ, नगरिकन कसरी त्यसलाई
त्यो हस्ताक्षर चाहिँ तपाईँले किन नगरेको, त्यो नैतिक प्रश्न मैले कानुनी प्रश्न होइन, कानुनी प्रश्न त मैले गरिनँ।
अनि फेरि कसरी त्यो लेख्ने, कसरी त्यसरी लेख्ने भने गरेको।
यहाँ मैले कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन, होइन, किन गर्नु पर्थ्यो, गर्नै पर्थ्यो भन्ने त्यस्तो कुनै कानुन प्रावधान छैन थियो त। 3-4 बैठक भयो, के अरे एजेन्डामा छलफल गऱ्यौँ
भावनालाई चाहिँ यता र उता छचालचुत बनाउने खालको कुरा नगर्नु न मेयर साहब।
होइन। भावना होइन, भावना होइन, यथार्थ हो त्यो,
कता कता चोट लाग्छ कि हामी पनि रात दिन काम गर्ने मान्छे र विपरीत हामी नजाउँ न मेयर साहब।
त्यो यथार्थ हो। कानुन विपरीत तपाईँहरूले पनि नजानको लागि अनुरोध गर्न चाहन्छु।
दुःख लाग्छ हामीलाई पनि मेयर साहब।
आज पनि बैठक सुरु भइसक्यो, हामीले अब छलफल गरिसक्यौँ। अब भरे लास्टमा तपाईँ केमा चित्त बुझ्दैन, 5 घन्टा बस्छौँ अनि सबै तालिम बज्छ, गरगडाट है, सबै हामी रमाउँछौँ, एउटा कुरामा मन पर्दैन अनि फेरि तपाईँले साइन गर्नुहुन्न।
महाशाखा प्रमुखज्यूहरू एवं सञ्चारकर्मी सम्पूर्ण महानुभावहरूमा न्यानो नमस्कार। आज धरान उपमहानगरपालिकाको 8औं कार्यपालिका बैठक सुरुवात हुन गइरहेको छ। आजको यस गरिमामय बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ, नमस्कार सबैलाई।
त्यसै गरी आसन ग्रहणका लागि क्रममा म श्रीमान उपप्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि आदरणीय महाशाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डा सहित अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सबैजना लाई हार्दिक स्वागत छ। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू,
नमस्कार नमस्कार।
विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बैठकमा। र आजको बैठकमा हामी जम्मा जम्मी धेरै छैन भन्दा पनि थुप्रै त छ एजेन्डा पनि होइन, तर छोटो छोटो सहमति जुट्ने खालका एजेन्डाहरू छन्। एक नम्बरमा छ बैठकको गणपूरक सङ्ख्या। गणपूरक सङ्ख्या पुगेको अनुमोदन गरिदिनका लागि म अनुरोध गर्दछु। धन्यवाद छ। दोस्रो एजेन्डा छ अघिल्ला बैठकको तपाईँ कार्यपालिका बैठकको समीक्षा गर्ने भन्ने छ। यसअघि 10/15 81 साल 10/15 गते बसेको कार्यपालिका बैठकमा जम्मा 6वटा निर्णयहरूमध्ये तीनवटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछौँ भनेको छ। यसमा केही यहाँहरूको प्रश्नहरू छ भने सुनौ।
15 गते।
15 गते भन्नाले अस्तिको होला।
धन्यवाद नगर प्रमुखज्यू। अस्ति 1 नम्बरमा गणपूरक सङ्ख्या सम्बन्धमा थियो, 2 नम्बरमा अघिल्लो बैठकको समीक्षा सम्बन्धमा, 3 नम्बरमा रकमान्तर सम्बन्धमा भन्ने निर्णय थियो। निर्णय नम्बर 3 मा चाहिँ 2081 माघ 3 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 6 अनुसार मेयर कोषको ब्रेकडाउन हेरी रकम थप्ने निर्णय अनुसार मेयर कोषको खर्च ब्रेकडाउन हेरियो र रु 4 लाख हो 40 लाख मेयर भिजन कोष क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै वडा तथा महाशाखा शाखाको विनियोजन शीर्षक गर्नुपर्ने रकमान्तर माग गरी रकमान्तरणका लागि बजेट तर्जुमा समितिको सिफारिसको आधारमा आगामी कार्यपालिका बैठकबाट निर्णय गर्ने।
निर्णय गर्ने बैठकबाट गर्ने निर्णय गरियो भन्ने छ भने 4 नम्बरमा नगरसभा सम्बन्धमा छ, नगरसभा 29 गते गर्ने भनेर निर्णय भएको छ। त्यसै क्रसर उद्योग सञ्चालन सम्बन्धमा भन्ने 5औं नम्बरको थियो। मिति 2081 10 महिना 4 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 13 विविधको ग अनुसार क्रसर सञ्चालनको सहमतिको खाका हेरी निर्णय गर्ने भनिएकोमा वडा नम्बर 3, 4, 5, 6, 8, 11, 13, 14, 15, 16, 17, 19 र 20 नम्बरको ड्रेन नभएका कच्ची बाटाहरूमा ड्रेन बनाउने तथा कच्ची बाटाहरूमा पिच गर्ने साथै सबै वडामा बनाउनु पर्ने पार्क भवन लगायतका भौतिक संरचनाहरू प्रयोग गरी थोरै लागतमा धेरै काम गर्ने क्रसर सञ्चालन गर्न पर्ने देखिन्छ। वडा नम्बर 17 को क्रसरमा आफ्नो आवश्यकता अनुसार मिक्स गिटी दिएर विभिन्न साइजका गिटी तथा बालुवा लिने निर्णय भनी पेश भएको एजेन्डामा कार्यपालिकाका केही सदस्यहरूसँग सहमति हुन नसक्दा उक्त निर्णय हुन सकेन भन्ने छ। त्यसपछि यति हो, यति छन्। धन्यवाद। अघिल्लो बैठक।
अलिकति कुरा राखेँ। मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबै उत्कृष्ट कार्यपालिका सदस्यहरू, निर्णय गर्यो भने गरेको भनेर त्यसरी भन्नु उपस्थिति भएको छ, हस्ताक्षर भएको छ, हस्ताक्षर नगरिकन कसरी त्यसलाई
राख्न सदस्य। त्यो हस्ताक्षर चाहिँ तपाईँले किन नगरेको, त्यो नैतिक प्रश्न मैले कानुनी प्रश्न होइन, कानुनी प्रश्न त मैले गरिनँ सदस्यज्यू, कानुनी प्रश्न त मैले गरिनँ होइन, कानुनी प्रश्न त मैले गरिनँ।
अनि फेरि कसरी त्यो निर्णय कसरी त्यसलाई निर्णय भने गरेको भनेर मान्ने?
तर हामी उपस्थित भइसकेर हामीले के अरे बैठकमा उपस्थित भइसकेर हाजिर चाहिँ किन नगरेको, यो चाहिँ नैतिक प्रश्न चाहिँ छ। त्यसो कानुनी प्रश्न त छैन, अब नगर्नेलाई के जबरजस्ती गर्नुपर्छ भन्ने छैन।
त्यही त त्यही भनेको उपस्थिति नगरिकन गरिएको निर्णयलाई हामी निर्णय मान्ने कि नमान्ने भन्ने कुरा
किन गर्नु भएन भनेर कुनै त्यस्तो कानुनी कारवाही हुने व्यवस्था पनि छैन।
त्यो छलफल मात्रै भएको जस्तो लागेको छ। त्यसलाई अब फेरि यो छलफल होस् भन्ने चाहन्छु। र म त मेयर सरले यो प्रस्तावहरू त्यो सरलाई सुनाउनुहुन्छ भने एउटा प्रस्ताव मैले पनि यहाँ पेस गर्न चाहेँ। यो विभिन्न समितिहरू भरतपुर महानगरपालिकाले आफ्नो आवश्यकता अनुसार विभिन्न समितिहरू बनाउने गर्छ।
अब त्यो प्रस्ताव चाहिँ मैले पेश गर्ने हो,
त्यो समिति बनाउने भन्ने प्रस्ताव पनि यहाँ उल्लेख होस् भनेर भन्न चाहन्छु।
उल्लेख हुने कुरा ठाउँमा छ।
र पहिला त्यो निर्णय चाहिँ त्यसलाई मान्ने कि नमान्ने भन्ने विषयमा चाहिँ पहिला छलफल होस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरूलाई मैले नैतिक प्रश्न राखेँ। सबैजना यहाँ हामी सार्वभौम जनताको मत पाएर आएको अधिकार सम्पन्न मान्छे छौँ। यहाँ मैले कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन होइन, किन गर्नु पर्थ्यो, गर्नै पर्थ्यो भन्ने त्यस्तो कुनै कानुन प्रावधान छैन। त्यसले गर्दाखेरि गर्नु भएन त गर्नु भएन, ठिक छ। किन चाहिँ गर्नु भएन भनेर मैले कानुनी हिसाबले सोध्ने मेरो हैसियत छैन, तर नैतिक रूपमा चाहिँ मैले सोध्न चाहेँ तपाईँले किन प्रश्न के अरे नगरेको होला, यसो जनतालाई जान्न यसो चाहिँ मिडिया पनि छ होइन, त्यसले गर्दाखेरि यसो चाहिँ नि यहाँहरूले पनि उत्तर दिनुहुन्थ्यो कि यो एउटा पहिलो घटना होइन, बार बार पहिला पनि थुप्रैचोटि भएको छ त्यस्तो। बैठक सबै बसिसक्यो, लास्टको एजेन्डामा असहमति भयो, ल हामी सबै असहमत गर्छौँ। अरू कुरा तपाईँ जे यथार्थ छलफल भएको त्यही लेखिएको छ होइन। यहाँको असहमति छ, असहमति भयो, कुनै एजेन्डामा छलफल हुन सकेन, पारित भएन, ठिक छ, तर हामीले हाजिर त गर्नु पर्थ्यो होला भन्ने हो। अब गर्दिनँ भन्नुहुन्छ भने मेरो फेरि भन्नु चाहिँ केही छैन। त्यो साइन भन्ने कुरा चाहिँ आफ्नो स्वेच्छाको कुरा हो, व्यक्तिगत अधिकारको कुरा हो।
मेयर साहब नमस्कार। उपमेयर साहब, प्रमुख प्रशासकीयज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, मेयर साहबले भन्नुभएको कुरा उहाँको लागि जायज होला, तर कुनै पनि बैठकमा बैठक बस्दाखेरि एजेन्डामा छलफल गरेर एजेन्डाले निष्कर्ष निकालेर यो हामीले निर्णय गरौँ है भनेर ताली नपिटुन्जेली, त्यसलाई प्रमाणीकरण नगरुन्जेली त्यो निर्णय भएको हुन्छ र मेयर साहब?
नमस्ते।
त्यो कहाँ कसले दिएको अधिकारबाट चाहिँ त्यसरी निर्णय भयो मेयर साहब?
त्यस्तो कुनै निर्णय लेख्यो र
प्रमाणीकरण गर्ने व्यक्ति त हजुरकै छेउमा हुनुहुन्छ त मेयर साहब।
बैठक हामी बस्यौँ नि, बैठक हामी बस्यौँ, उहाँले पनि साइन गर्नु भएको छैन।
बैठकको एउटा प्रक्रिया होला नि त।
इनफ्याक्ट मैले उहाँलाई पनि फोर्स गर्नु सकिनँ।
हो, अनि साइन बिनाको कुरालाई चाहिँ निर्णय किन भन्ने हो? बरु हामीले त्यो दिन छलफल गरौँ, निकास निस्किन सकेन र हामीले कार्यपालिका अहिले बस्यौँ भनेर लेखिदिनु भए भइहाल्थ्यो नि। सत्यता त त्यही हो, सत्यता लेखिदिँदा हुन्थ्यो नि मेयर साहब।
होइन, मैले लेख्ने त मैले लेख्छु नि फेरि त्यसलाई सत्यता त त्यही थियो त। 3-4 वटा बैठक के अरे एजेन्डामा छलफल गऱ्यौँ
भावनालाई चाहिँ यता र उता छचालचुल बनाउने खालको कुरा नगरौँ न मेयर साहब, कता कता चोट लाग्छ क्या, हामी पनि रात दिन काम गर्ने मान्छे।
होइन। भावना होइन, भावना होइन, यथार्थ हो त्यो, त्यो यथार्थ हो। त्यसमा अब यहाँहरूले साइन गर्नु भएको छैन, हाजिर गर्नु पर्थ्यो होइन, गर्नु भएन।
छलफल बस्यौँ, छलफल हामीले पर्याप्त गर्दाखेरि निष्कर्ष निकाल्न सकेनौँ।
त्यसमा ए होइन, यस्तो हो नि त, हामीले
निष्कर्ष बिनकोलाई हामीले किन कानुनी प्रावधान बिन काम गर्नु भनेर हामीले साइन गरेनौँ, त्यसमा हाम्रो गल्ती छ र मेयर साहब?
नगरसभा 29 गते गर्ने भनेर निर्णय गऱ्यौँ कि गरेनौँ?
गरेकै छैनौँ नि। त्यो दिन हाजिर नभएपछि कसरी निर्णय भयो त?
कसरी छैन, कसरी छैन?
हामीले छलफल गऱ्यौँ,
अब त्यो त तपाईँहरूले गर्नु भएन हाजिर, त्यो त त्यति नैतिक प्रश्न मैले राखेको छलफल भयो यहाँ हाम्रो के अरे मिडियामा सबै रेकर्ड छ, सबै रेकर्ड छ, सबै रेकर्ड छ।
छलफल गऱ्यौँ, छलफल गरियो भनेर मात्रै लेखियोस् मेयर साहब। मेरो आग्रह,
अब यहाँहरूले त्यो भनेर हुँदैन।
कानुन विपरीत नजाउँ, स्थानीय सञ्चालन ऐनले दिए विपरीत हामी नजाउँ न मेयर साहब।
कानुन विपरीत तपाईँहरूले पनि नजानको लागि मेरो अनुरोध गर्न चाहन्छु।
दुःख लाग्छ हामीलाई पनि मेयर साहब।
आज पनि बैठक सुरु भइसक्यो, हामीले अब छलफल गरिसक्यौँ। अब भरे लास्टमा तपाईँ केमा चित्त बुझ्दैन, 5 घन्टा बस्छौँ अनि सबै तालिम बज्छ गरगडाट है, सबै हामी रमाउँछौँ, एउटा कुरामा मन पर्दैन अनि फेरि तपाईँले साइन गर्नुहुन्न।
विचार राख्ने प्लेटफर्म त यही हो नि मेयर साहब, हामीले विचार कहाँ गएर राख्ने त हामीले?
मैले त मेरो तर्फबाट मैले प्रमाणित गरेँ, मैले चाहिँ होइन त्यस्तो गलत कुरा निर्णयमा लेखिएको रहेछ भने तपाईँहरूले मलाई कानुनी रूपमै पनि प्रश्न उठाउन सक्नुहुन्छ। हामीले नभएको कुरा केही पनि लेखेको छैन त्यहाँ,
म थोरै कुरा राख्छु।
तर हुँदो कुरा लेखेको कुरामा यहाँहरूले पनि उपस्थिति चाहिँ जनाइदिनुपर्छ प्लिज, मेरो त्यति हो। तर मैले अघि भने तपाईँहरूलाई साइन गर्नै पर्छ भने जबरजस्ती गर्न सक्दिनँ म, कानुनी रूपमा त्यो छैन।